दिनुभयो अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद छ। र अब शुभकामना
छैन, यही नै छ भन्ने कुरा चाहिँ म यहाँ प्रस्तुत हुँदै म बिदा हुन।
बुटवल 15 का वडा सदस्य श्री कुलप्रसाद लम्सालजीलाई हार्दिक
धन्यवाद। कार्यक्रम सञ्चालिका मोतीराम चन्द्रा शर्मा म्याडमलाई। प्रथम वार्ड स्तरीय मेयर कप नकआउट फुटबल प्रतियोगिता पत्रकार सम्मेलनका अध्यक्ष तथा आदर्श युवा क्लबका अध्यक्ष गणेश काफ्लेज्यू, अनि नै भनिसक्नु अध्यक्षले अब प्रथम हुनेलाई 1,01,111, द्वितीयलाई 51,111 र सान्त्वना त्यस्तै पुरस्कारहरू 5,000 कतिजनालाई, 3जनालाई भन्नुभयो होइन, 3जनालाई। र समग्रमा यो हाम्रो मुक्तिधाम टोल विकास संस्था अन्तर्गत यो फुटबल ग्राउन्डमा रहेको यो 17वटा टिमले राम्रो खेल प्रदर्शन गर्नेछन् भन्ने आशा लिएको छु। यसमा सबैले सबैबाट सहयोगको अपेक्षा पनि राख्न चाहेँ र खेल अवधिभरि शान्तपूर्वक भद्रपूर्वक खेल सम्पन्न गराउन सबै सम्पूर्ण युवाहरूलाई विशेष मैले ध्यान।
अब यस कार्यक्रमको बारेमा कसैलाई केही जिज्ञासा लागेको छ र पत्रकारज्यूहरूले पनि केही सोध्नु छ भने केही समय र म यो समय ओपन भयो, यो जानकारी गराउँदछु।
यो रकम छुट्याइएको हुँदा यो उहाँहरू मार्फत सञ्चालन भए पनि यो सिर्जना युवा क्लबले पनि यसलाई एकदम भव्य रूपले यसलाई साथ दिनेछ, सहयोग गर्नेछ भन्ने आशा लिएको छु। र यो खेल मैदान हुँदै गर्दा यो अब यो थिएन, अब यो पोस्ट थिएन, अहिले भर्खर बनाइएको हो, यही कारणले बन्यो होइन। अब मेयर साहबको उसमा प्रमुख आतिथ्यमा यो उद्घाटन हुन्छ। यसलाई बजेट माग्न पनि हामीलाई सहजीकरण होला जस्तो लाग्छ भोलिका दिनहरूमा पनि। यसमा सबैले साथ सहयोग गर्नुहोला भन्दै मेरा भनाइ यही अन्त गर्छु।
बारेमा धेरै कुराहरू जानकारी गराएर सबैको साथ सहयोगको आवश्यकता हुन्छ भन्ने कुरा बताउनु भएको छ र सबैले आफ्नो स्थानबाट साथ दिनुपर्दछ। र अब यस कार्यक्रमलाई समापन।
यो क्रिकेट यो फुटबल ग्राउन्डलाई उतापट्टि सारेर व्यवस्थित गरेर बनाइदिन्छौँ भन्ने कुरो हामीले चाहिँ प्रोजेक्टभित्रै डिपिआरमै हामीले
त्यही प्रोजेक्टभित्र डिपिआरमै
उसको डिपिआरमै छ। बाहिर त्यो हाम्रो प्रोजेक्ट चाहिँ आयो भने एकदम स्तरीय नै बनाइदिन्छु
उसले उपयुक्त हुने ठाउँमा ठाउँ हेरेर उसैले बनाइदिने गरी हामीले त्यो डिपिआर तयार गरेका छौँ।
खेल मैदान सहितको सङ्कलन केन्द्र बन्छ।
डिपिआरमै।
सदस्य छौँ हामी।
नै टोटल
टोटलमा
कार्य समिति
साधारण सदस्य
कार्य समिति 9 भयो
कार्य समिति होइन सबै
हजुर,
होइन, टोटल साधारण सदस्य टोटल कति हुनुहुन्छ तपाईँहरू?
23 जना छौँ
विगतमा गरेको काम के अस्ति जस्तै लागु
के के गरिराख्नु भएको छ भन्नु?
हामीले। जस्तै रक्तदान नियमित वर्षको एकचोटि रक्तदान गरिन्छ।
औषध दुर्व्यसन सम्बन्धी कार्यक्रम गरे,
त्यो क्लब दर्ता भएपछि पहिलोपटकले चाहिँ हामी चाहिँ भलिबल गेमको आयोजना गरियो। त्यसपछि हामीले गत साल चाहिँ 7 साइड फुटबल प्रतियोगिता, खुल्ला फुटबल प्रतियोगिता पनि आयोजना गरियो र यो साल चाहिँ अहिले मेयर कप फुटबल प्रतियोगिता चाहिँ तेस्रो कार्यक्रम भनौँ हाम्रो बृहतमा कार्यक्रम चाहिँ सँगसँगै अरू सङ्घ संस्थासँग आबद्ध भएर हामीले गर्ने सहयोग कार्यहरू चाहिँ गरिरहेको छौँ।
लागु औषध दुर्व्यसनको पनि प्रोग्राम गर्नुभयो नि त तपाईँहरूले, त्यो तिन तिन सबै भन्नुभयो।
अस्ति नवरत्नमा अन्तर्गत काम गर्दै गर्दा चाहिँ बुटवलमा भएको खेलाडीलाई चाहिँ पहिचान गरेर माथि निकाल्नलाई चाहिँ
हो। यसमा के हुन्छ नि, प्रत्येक वडाको मात्र सहभागी हुन पाउँछ कि बाहिर
सहभागी बाहिरी हुन। जस्तै अब यहीँ हेर्नु सैन्य महिना गोल्ड कपको कुरा भयो, बाहिर त 3 जना प्लेयरै विदेशी हुनुहुन्छ हिजोको म्याचमा, होइन त सुजित दाई? कपिलवस्तु इलेभेनमा 4 जना थिए
चारजना थिए हिजो, चारजना थिए,
चारजना।
है। त्यस्तै एकदम एकदम खेलाउने भन्ने छ कि अब तपाईँको समयअनुसार पालिकाको अनुरूप चाहिँ क्वार्टर फाइनलसम्म दुईवटा गेम हुन्छ कि त्यसपछि चाहिँ एउटा एउटा गेम
पाँचजना त राख्न पाउने नि नियम बनाएको छ।
बिहान साँझ कि दिउँसोमा पनि खेलाउनु?
बिहान र बेलुका।
दुईटा खेलाउने।
बिहान र बेलुका।
हजुर, बिहान 9 बजीदेखि र बेलुका 4 बजी, 3-4
यो 15मा दुईटा छ है, तिनटै छ भन्दा पनि हुन्छ।
तिनवटा छ।
एउटा यो मदैयामा पर्छ, एउटा उता उज्यालापुरमा छ, एउटा यो मुक्तिराम छ,
सेमलार पनि
सिमलार पनि छ, यो चारवटा छ
चारवटा खेल मैदानै
फुटबल मैदान।
खेल मैदान।
खेल मैदान। अब यसलाई फुटबल ग्राउन्ड भनेर राखिएको छ।
कहीँ क्रिकेट कहीँ फुटबल।
कोही क्रिकेट खेल्नलाई युवाहरूले चाहिँ टाढा भयो, यहाँ आएर पाइँदैन भन्छन्, उतैतिर ग्राउन्ड बनाएछन्, मदैयामा पनि पोहोर साल बनाएछन् होइन। त्यसलाई पनि अब समयाउने क्यार्ने यताउति त्यस्तो ठुलो लगानी गरेको छैन, तर खेल्न मिल्ने खालको बनाइएको छ। युवा खेलाडी साथीहरू, र यो नगरपालिकाबाट 4 लाख मेयर कप फुटबल प्रतियोगिता भनेर वार्ड नम्बर 15लाई भनेर 4 लाख रुपियाँ विनियोजन भएको रकमलाई